हेलो, म अन्नपूर्ण ट्र्याक जानको लागि मैले मेरो सामानहरू प्याक गरेको छु हल्का फुल्का, हजुरहरूलाई यसो देखाइदिउँ भनेर। एउटा यो सुज, थर्मोकुल, तिन चारवटा टी सर्ट हिँड्नलाई, एउटा मोजा, पुरानो मोजाहरू पनि छन्, एउटा नयाँ, दुईवटा ज्याकेट र एउटा यो केटुको यो खै माइनस कतिसम्म धान्छ भन्थ्यो त्यही हो। र मेरो ट्राउजरहरू यो ट्रेकिङ भयो, नर्मलहरू हालेको छु। र यसो तातो पानी सानी तताएर खानलाई एउटा ग्यास, हामी पाँच छजनाको सात आठजनाको हुन्छौँ, त्यही भएर वाकीटकी पनि लिएर हिँडेको। प्लस मेडिसिनहरू, लेट लाग्ने, यताउति टाउको दुख्ने, ज्वरो आयो भने फुल मेडिसिनहरू लिएर हिँडेको छु। प्लस एउटा रेनकोट, केही भइहाल्यो भने काम लाग्छ यो। ट्रेकिङको फर्स्ट डे घरबाट निस्कियो हामी। खोइ पुनम खै सर यहाँ हुनुहुन्छ। ट्रेकिङको फर्स्ट डेमा नारायण घाटीदेखि पोखरा। आज बिहानको अहिले 7:46 भयो। बिहान भइहाल्यो ठिकै बाबु।
चलाइराख कि टिकट अर्कोबाट दिइराख।
ए भिपिएनबाट
दिइराख।
नेट चलाएर के गर्ने, कसैले सबैले मजा सुलभ तरिकाले पाउनु र त्यो चोरी डकारी गरेर ल्याउनु के काम त्यही हो कि त्यस्तै हो।
चोरी
चल्छ, चल्नु जे पनि चल्छ कि। मजाले त्यसले 11 बजे फोन हान्दैन, म ढुङ्ग पर्छ। एकैचोटि 4:30 बजे उठेको। 11 बजे फोन हान्दिस् त मलाई। यो पोखरा बस पार्क आइपुग्यो। यतै हो, यतै हो। ल पुग्छ भने हामी हो। ल पहिलो दिन पोखरा 1:30 बजेतिर आइपुगेका छौँ। अब हामी यहाँबाट हरिचोक हुँदै, पृथ्वी चोकबाट हरिचोक हुँदै झिनुतिर जाने। आजको बास हाम्रो झिनुमा हुन्छ र हाम्रो ट्रेकिङ टोलीहरू पृथ्वी चोकदेखि हरिचोकको लागि।
रातिको बेला भए पनि आइपुग्यो पुलमा झिनुको। ल मान्छेहरू पुरा ट्रेकिङमा छन्, ट्रेकिङमा व्यस्त छन् मान्छेहरू। अगाडि गइसक्यो हाम्रो रितेश सर, एकदम छिटो हिँड्ने, सबभन्दा हुनहार मान्छे, सबभन्दा अगाडि आहा। ल हिँड्ने अगाडि हिँड ल, नम्बर 1 मान्छेहरू हिँड्यो अगाडि। सिन खिच्न पाइएन, यस्तै हो जिन्दगी। सही हावा चल्छ नि फेरि पुलमा। ल खिच नि त, खिच्यो ल, राम्रो आउँछ। त्यति खिच्यो म लाइट दिइहाल्छु नि यहाँबाट।
के
उसको पुष्करबाट खिचिदिन्छ के? के भयो त नि?
भिडियो फोटो? फोटो त आउँदैन, भिडियो मात्रै। ल
चिसो चिसो बेलामा मौसम चिसो चिसो हावाले मेरो आउला त के देख्ला मलाई? देख्दैन होला, कालै देख्छ।
देखिन्छ मजाले देखिन्छ।
ल ल जमिन हामी पुलसम्म आइपुग्यो। पुल रातिको बेला अँध्यारो छ है, चिप्लेला केटा हो केटी हो, ख्याल गर। आहा चिसो हावा चलेको, यस्तो हावा त गरी महिना भेटे पो हुन्थ्यो।
माथि टपमा जाने हो नि त।
औ त्यहाँनिर पुग्यो। रातिको बेला हामी यहाँसम्म पुग्ने हो, त्यो माथिसम्म।
भयो।
केही देख्दैन रहेछ। यो त बिहान दिउँसो बेला हुनु पनि ठिक हुन्थ्यो है। यो बेला दिउँसोको बेलामा भयो मजा आउँथ्यो।
दिउँसो यहाँ 4-5 बजे आइपुग्नु पर्ने हो क्या, रमाइलो हुन्छ नि।
ल ल हिँड हिँड
गड क्या यहाँ
को अड्क्यो? अड्किने काम गर्ने होइन, अड्किने काम गर्ने होइन, हिँड्ने हिँड्ने। अहिले त के गाह्रो हो र? ए झिनुको पुलमा हो। रातिको बेला कति बज्यो? रातिको 6:30 भयो। बिहानको हो त नि।
रातको हो तर अँध्यारो हेर्नु कस्तो खालको छ भने।
अन्त अहिले त डेन्जर अँध्यारो हुन्छ नि 6 बजे नै। पहिलो दिनको खाना झिनु डाँडामा ट्याक्क परेर। झिनु डाँडामा हाम्रो झिनुमा हाम्रो फर्स्ट डेमा रमाइलो यहाँ गीत बजाएर खुब रमाइलो भइरहेछ। यसको स्पोन्सर जान्छ हाम्रो जेबिएललाई। यहाँ हामी सबैजना नचाहिरहेछौँ। रमाइलो हुन्छ नि। नै मनपर्ने झिनु डाँडामा है, यो चाहिँ झिनुमा झिनु डाँडा होइन, झिनुमा। सोध्न कहाँबाट के हो दले? ए सोध्न कहाँबाट भनेर दले मान्छे कहाँबाट सोध्नु पर्दैन।
बिहान फेरि हामी देखा जस्तो हुन्छ क्या।
कुन देखाएको ल ल।
त्यसलाई त्यो रिसाएको।
सेकेन्ड डे चितवनदेखि झिनुबाट हिँड्दैछौँ हामी बिहान बिहान। अबको यात्रा गाह्रो गाह्रै छ होला जस्तो लाग्छ। नचाहियो सबलाई ल डिस्पेर्सन त्यहाँदेखि पाइजालाई। ल यो भाइ फर्स्ट भयो क्या तिमीहरू भन्दा त। उही हो। सेकेन्ड डे ट्रेकिङको चाहिँ होइन, हिँडाइ चाहिँ फर्स्ट डे, ट्रेकिङ डे चाहिँ घरदेखिको सेकेन्ड डे। नारायणघाटदेखि पोखरा हुँदै हरिचोक, हरिचोकबाट झिनुमा बसियो। आज अप्पर सिनुमा बस्ने प्लान छ। अहिले हामी छुमराङ आइपुग्यो। 11 बजेर 41 मिनट गएको छ। ल त्यही हो, ट्रेक चाहिँ गाह्रै छ हिँड्नलाई। छैन छैन, गदाले बाटो डिस्टर्ब गरेको अवस्था छुमरुङमा। होटलहरू फटफट छुम्लुङ हो कि चुम्लुङ आइपुग्यो है। ल ल, हाम्रो पुनम साली नाच्दैछ। गीत बन्द हुन्छ, पुनम साली नाच्दैछ। बाटोमा हिँड्न गाह्रो गाह्रो छ आज। ल हामी पिकनिक खाने अवस्था यो एबिसी हिँड्दाखेरि। ल सेकेन्ड डे हाम्रो सिनुवा अप्पर सिनुवाबाट अब देउराली यताबाट छिर्ने हो बाटो लाग्दैछौँ। ल हिजोको एक दिनको हिँडाइपछि दोस्रो दिन हिँडाइ भइरहेको छ। तिनजना केटी थाकेर अति वाहन पनि डेन्जर छ। भने त यस्तो बाटो भने हिँड्नु नि गाह्रो छ। यो सिँढी खानाको हालत खराब छ। कस्तो ठाउँमा बसेर फेरि यस्तो जङ्गलमा झाडी साइकल साइकल यस्तो झाडीमा बस्छ। भिडियो बनाएको है। काठे पुल आयो, काठे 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 यता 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 तलबाट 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 सजिलो। उता झ्याउला नि तिमीहरू लड्ला नि भनेर त्यो भत्किएको पुल जस्तो ऊ हेर्ने अलि तलबाट हेर, तलबाट सजिलो। हिँडाइको तेस्रो दिन, ट्र्याकिङको दोस्रो दिन म यहाँ बसेर खाना खाने। गाइड हेरेको छ एउटा यहाँ भोटे कुकुर, त्यसले हामीलाई लाँदै है पुरै गाइड गरिदिएको, माथिदेखि पठाएको अरे हामीलाई लिन आउँदै हाम्रो ग्रुप भनेर। खाना पर्खे पर्खे खाने। अप्पर सिनुवा के अरे अप्पर दोभानबाट माथि जाने क्रममा बाटोमा यस्तो झर्ना छ यहाँ। झर्ना हेर्नुहोस् कत्रो।
यो। रेडी लागेको ल। यता हेर हल्का। माल्या आइपुग्यो दोस्रो दिनको ट्रेकिङमा। घरदेखि हिँडेको चाहिँ तेस्रो दिन। आज चाहिँ first night, second night, third night चाहिँ देउराली बस्ने टार्गेट छ हाम्रो। अब यहाँबाट लागिन्छ, सायद 3 घन्टाको यात्रापछि पुगिन्छ कि भन्ने आशा छ। भोलि एबिसी पुग्ने टार्गेट हो, पर्सि फर्किने हो। 3 दिनको यात्रा, 2 दिनको ट्रेकिङ पछि देउराली आइपुग्यो। यो देउराली नाम पनि सबभन्दा नाम पनि अगाडि नै रहेछ यार हाम्रो त्यहाँ होटल हो। ल हिँडेको 4 दिन, ट्रेकिङको 3 दिनको यात्रा सुरु देउरालीबाट। यो हो देउराली। बिहानको 8:30 बजेको छ ट्याक्क ट्याक्क। एमबिसी। ल ल, फाइनल्ली आइपुग्यो 4 दिन पछि 3 दिनको हिँडाइमा अन्नपूर्ण बेस क्याम्प। ए अच्छा ए यहीँबाट उठ्दो रहेछ।
सबभन्दा पहिला अन्नपूर्ण बेस क्याम्प 4130मा आइपुग्नु भयो, उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु।
ल ल ल ल,
तालीका साथ स्वागत गरौँ।
हामी जाँदा आउँदा गर्दा यो ठाउँमा एकचोटि आफ्नो चेकआउट र चेक इनको इन्ट्री गरेर जानुपर्छ है। त्यो गर्दा जर्नीमा सेभ हुनलाई मद्दत गर्छ। यता त फेस चिन्दो रहेछ। Can you join this? Yes! New member add!
तिमी मनको बाती हौ दियो हौ, फाटेको मन सिलाउने सियो हौ, तिमी मलाई पर्लै नै मन, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले।
जल्न भयो क्या त ऊ त्यो सुटिङ। ल जाउँ।